नमस्कार प्रिय महोदय, तपाईको सवारी साधन चढ्ने आदत कतिको छ? साइकल, मोटरसाइकल, गाडी चढ्ने आदत, त्यसमा पनि आफै ड्राइभिङ गरेर साइकल चढ्ने, मोटरसाइकल चढ्ने, गाडी चढ्ने आदत छ कि छैन? एउटा गलत सवारी साधनको कारणले हाम्रो पुरा जिन्दगी खराब हुन पनि सक्छ र एउटा सही सवारी साधनले हामीलाई हामीले गरेको काममा अझ थप लाभ हासिल हुन पनि सक्छ। त्यसैले हामीले चढ्ने साइकल, मोटरसाइकल, गाडी जेसुकै होस्, हाम्रो सवारी साधन कस्तो हुनुपर्छ त, यस विषयमा बताउँछु है। एकदमै ध्यान दिनुपर्ने कुरा हो। सवारी साधन हामीले चढ्ने, हामीले प्रयोग गर्ने सवारी साधनको कारणले हाम्रो जिन्दगी बन्न पनि सक्छ, बिग्रिन पनि सक्छ। हाम्रो काम, पेसा, व्यवसायमा उन्नति प्रगति पनि हुन सक्छ, अवनति दुर्गति पनि हुन सक्छ। त्यसैले जीवनको भौतिक आवश्यकतामा बहुतै महत्त्वपूर्ण आवश्यकतामा गनिन्छ यो सवारी साधन, हैन? विलासिताको वस्तु मानिन्छ, तर आवश्यकता भइसक्यो आज। धेरै मान्छेहरूको जिन्दगीमा हुने र धेरै पटक हुने कुरा यो हो कि मान्छेले सवारी साधन किन्छ, वाहन किन्छ, साइकल, मोटरसाइकल, गाडी किन्छ, हैन? तर त्यसले बहुतै परेशान गराइरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। किनेकै दिनबाट विभिन्न प्रकारको दुर्घटना, विभिन्न प्रकारको हैरानी, विभिन्न प्रकारको शास्ति हामीले बेहोर्नु परेको हुन्छ। सवारी साधनको साथमा तमाम प्रकारका समस्याहरू भइरहन्छ कतिपय अवस्थामा, हैन? बनाएर घर ल्यायो, घर ल्याइ नपुग्दै बिग्रिने, हैन? जति होसियारी अपनाएर चलाए पनि दुर्घटनामा परिराख्ने, हैन? आफू सचेत भएर चलायो, अर्को ल्याएर ड्याङमा ठोकिदिन्छ। यस्तो कि सवारी साधन किने पनि वाहन सुखको आभास नभइरहेको हुन्छ कतिपय जिन्दगीमा। यस्तो किन हुन्छ होला त? आफूले भन्दा पुरानो, आफूले भन्दा कम मूल्य हालेर मोटरसाइकल किन्ने, गाडी किन्ने साथीको चाहिँ राम्रै भइरहेछ, उन्नति प्रगति छिमेकमा उसको एकदम राम्रो भइरहेछ। त्यही सवारी साधन ल्याइसकेपछि, त्यही साइकल, त्यही मोटरसाइकल, त्यही गाडी किनेर ल्याएपछि आफ्नोभन्दा सस्तो किनेर ल्याउँदा पनि उसले राम्रो गरिरहेछ। आफूले भने अनेकन प्रकारको हैरानी खेप्नु परेको छ, हैन? यो वाहन किनेर, सवारी साधन किनेर पनि वाहन सुख सही तरिकाले कसरी प्राप्त हुन्छ त? यसको कारण के हो कि वाहन किनेर पनि, सवारी साधन किनेर पनि त्यसको उचित लाभ हामीले लिन सकिरहेका हुँदैनौँ। ज्योतिषशास्त्रमा वाहन सुखलाई कसरी व्याख्या गरेको छ त? जन्मकुण्डलीको चतुर्थ भावले कुनै पनि प्रकारको सुखसँग सम्बन्ध राखेको त हुन्छ, तर हैन, यो पछाडिको कारण के हो विस्तृत रूपमा तपाईलाई बताउँछु र समाधान के हो त्यो पनि बताउँछु। कुण्डलीको चतुर्थ भावले कुनै पनि प्रकारको सुखसँग सम्बन्ध राख्छ र यही भाव, यही कोठाले नै वाहन र घरको सुख प्रदान गर्दछ भन्छ ज्योतिषशास्त्रले। शुक्र ग्रहले, ग्रहमा शुक्र ग्रहले वाहनसँग सम्बन्ध राख्छ, सवारी साधनसँग सम्बन्ध राख्छ। वाहन सुख दिने, सवारी साधनको सुख दिने प्रमुख ग्रह भनेको शुक्र मानिन्छ। शुक्रको सम्बन्ध स्थिति, हैन, वा मजबुत स्थितिले व्यक्तिलाई राम्रो वाहन मिल्छ, वाहन सुख प्राप्त हुन्छ। अथवा कतिपय अवस्थामा शनिको सम्बन्ध पनि वाहनसँग हुन्छ, फेरि शनि ग्रहको सम्बन्ध पनि यता सवारी साधनसँग हुन्छ, हैन? उसले चढ्ने सवारी साधनसँग शनिको सम्बन्ध पनि हुन्छ। तर ज्यादा जसो मामलामा शुक्रको स्थितिको भूमिका महत्त्वपूर्ण हुन्छ यो वाहन सुख यानि कि सवारी साधनको सुखका लागि। अब यो सवारी साधन अथवा वाहन सुख भोग गर्नका लागि र वाहन पाउनका लागि, सवारी साधनै छैन तपाईसँग, हैन, तपाईले वाहन प्राप्ति गर्नका लागि, हैन, सही वाहन पाउनका लागि, सही सवारी साधन प्राप्त गर्नका लागि, यसलाई ठिक राख्नका लागि केही महत्त्वपूर्ण कुरामा ध्यान दिनुपर्छ। ती के के होलान् त, ताकि तपाईले सवारी साधन वाहन किन्न पनि सक्नुहोस्, जसको छैन सवारी साधन उहाँले किन्न सक्नुहोस् र किनेर सही तरिकाले दुःख शास्ति नपाइकन प्रयोग गर्न सकियोस् र किनेकाहरूले पनि अझ राम्रो सवारी साधन चढ्न सकियोस्, हैन, त्यसबाट दुःख शास्ति नहोस्, कुनै पनि प्रकारको अप्ठ्यारो, असजिलो वा समस्या परेशानी नआओस्। वाहन सुख सही तरिकाले पाउन चाहने व्यक्तिले सवारी साधन किन्दा त्यसको पहिलो कुरा त रङमा ध्यान दिनुपर्छ है। यदि सवारी साधन किनेर त्यो साइकल नै किन नहोस्, त्यो मोटरसाइकल नै किन नहोस्, त्यो गाडी नै किन नहोस्, त्यो हेलिकप्टर प्लेन नै किन नहोस्, जेसुकै होस्, हैन, त्यसको रङसँग पहिलो ध्यान हुन्छ, हैन। रङको विषयमा ध्यान दिन अत्यन्तै जरुरी हुन्छ, सबैभन्दा पहिलो कुरा मेरो प्रिय महोदय है। हामीले चढ्ने वाहन अथवा सवारी साधन चाहे गाडी चढौँ, चाहे मोटरसाइकल चढौँ, चाहे साइकल चढौँ, वाहनको रङ हुन्छ नि, त्यसले समस्त ऊर्जालाई प्रवाहित गर्ने काम गर्छ। वाहनको रङ तपाईको अनुकूल छ, वाहनको कलर तपाईलाई फापुने खालको छ, फाप्ने खालको छ भने तपाईले त्यो वाहन चढ्दा आनन्दको महसुस त गर्नुहुन्छ, राम्रो फिल त गर्नुहुन्छ, हैन? त्यो सँगसँगै त्यो वाहनले तपाईलाई उचित लाभ पनि गराइरहेको हुन्छ कुनै न कुनै तरिकाबाट। तपाईले गर्ने काममा त्यही वाहन चढेर जानुहुन्छ, तपाईले सञ्चालन गर्ने पेसा व्यवसायमा त्यही वाहन प्रयोग गर्नुहुन्छ, त्यो त कहीँ न कहीँ जोडिरहेको हुन्छ, त्यसले तपाईलाई लाभ पनि गराइरहेको हुन्छ, हैन? र फेरि यदि तपाईको वाहन, तपाईको सवारी साधनको कलर रङ तपाईलाई नफाप्ने खालको छ भने त्यो साधनमा चढेपछि टेन्सन हुन सुरु हुन्छ कि डर चिन्ता पैदा हुन सुरु हुन्छ, हैन? जुन ग्रह तपाईको जन्म कुण्डलीमा अनुकूल छ, जुन ग्रह तपाईको पक्षमा छ, त्यो ग्रहको हिसाबले अनुकूल कलरको वाहन छान्ने गर्नुपर्छ। त्यस्तो आफ्नो लागि अनुकूल कलरको सवारी साधन किन्नुपर्छ जहिले पनि रङको विषयमा। सामान्यतया सेतो रङको सवारी साधन सबैका लागि अनुकूल हुन्छ। मलाई त मेरो राशि पनि थाहा छैन, केही पनि थाहा छैन, म कुन रङको सवारी साधन किनौँ, हैन, कुन रङ छानेर किन्दाखेरि मलाई शुभ हुन्छ, कुन रङ किनेर छान्दा अशुभ हुन्छ, मलाई केही पनि थाहा छैन। यदि म यस्तो परिस्थितिमा छु भने मैले पहिलो प्रायोरिटीमा सेतो रङको सवारी साधन छान्नुपर्छ। चाहे नयाँ होस् चाहे सेकेन्ड ह्यान्ड नै किन नहोस्, सेतो रङको सवारी साधन तपाईँका लागि अनुकूल मानिन्छ। सेतो कलरको गाडी, मोटरसाइकल, साइकल प्राय सबैजसोलाई सुट गर्छ है। तर जुन कालो कलरको वाहन हुन्छ नि, धेरै जसो मान्छेका लागि अनुकूल हुँदैन। हेर्नुहोस्, धेरै जसो मान्छेहरूलाई सुट गर्दैन कालो रङले। यदि तपाईँलाई केही पनि थाहा छैन कि तपाईँका लागि कुन कलरको सवारी साधन चढ्नु ठिक हुन्छ, कुन कलरको सवारी साधन किन्न ठिक हुन्छ, हैन, आफूलाई सुट हुने कलर कुन हो, कुन रङ आफ्नो कुण्डलीको ग्रह अनुकूल हो भन्ने थाहा नभएको अवस्थामा तपाईँले सेतो कलरको सवारी साधन किनेको, चढेको, किन्ने गरेको, चढ्ने गरेको ठिक हुन्छ। क्रिम कलरको वाहन, क्रिम कलरको सवारी साधन किन्नु भए पनि हुन्छ। सेतोको अल्टरनेट तपाईँ चयन गर्न चाहनुहुन्छ भने, मलाई चाहिँ सेतो चाहिँ मलाई खासै मन पर्दैन, म के गरौँ के गरौँ भयो मलाई भने म क्रिम कलरलाई प्रायोरिटी दिन सक्छु। सामान्यतया तपाईँले कालो कलरको गाडी किन्दै हुनुहुन्छ, सामान्यतया तपाईँले कालो कलरको मोटरसाइकल अथवा साइकल किन्दै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो कुण्डली देखाएर ग्रहको स्थिति अवस्था जानेर मात्रै कालो कलरको वाहन किन्नुहोला है। साइकलै किन नहोस्, कुण्डली देखाएर किन्ने गर्नुहोस्। यदि मैले भनेको मान्नुहुन्छ भने विश्वकर्मा फाप्नु पर्यो नि, हैन मेरो प्रिय महोदय, विश्वकर्मा फापेन भने बहुत धेरै दुःख पाइन्छ है। अब सवारी साधनमा रङलाई प्रायोरिटीमा दिनुपर्छ। कालो रङको सवारी साधन किन्ने भने कालो रङको सवारी साधन मलाई फाप्छ कि फाप्दैन भनेर यसो कुण्डली देखाएर मात्रै किन्नुहोला। केही छैन, आफूलाई जानकारी छैन, आफू दुविधामा छु भन्ने तपाईँलाई लाग्छ भने पहिलो प्रायोरिटीमा सेतो, त्यसपछि क्रिम कलरको किन्नुहोस्। अब यो सवारी साधनमा रङपछि अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यो मोटरसाइकलको नम्बर, त्यो साइकलको नम्बर, त्यो गाडीको नम्बर कति महत्त्वपूर्ण हुन्छ र के कसरी विचार पुर्याउनुपर्छ नम्बर प्लेट राख्दाखेरि त्यो पनि बताउँछु है। वाहनको जुन नम्बर हुन्छ, नम्बर प्लेट हुन्छ नि, त्यसले तपाईँको वाहनलाई कति सुरक्षित राख्ने, हैन, तपाईँले सुख पाउने कि दुःख पाउने भन्ने कुरा पनि निर्धारण गरिरहेको हुन्छ। तपाईले किनेको सवारी साधनले, तपाईले किनेको वाहनले तपाईको कामलाई मद्दत गरोस् र कुनै पनि प्रकारको दुःख शास्ति आदि नआओस् भन्नका लागि नम्बर प्लेटको नम्बरले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तपाईको वाहनको जुन अन्तिम चारवटा अङ्क अर्थात् अन्तिम नम्बर हुन्छ नि, तपाईको नम्बर प्लेटमा भएको नम्बरहरूमध्ये अन्तिमबाट चारवटा, हैन, पुरा नम्बर होइन कि अन्तिमबाट चारवटा अङ्क जुन हुन्छ नि, ती चारवटा अङ्क जोड्दा जति नम्बर आउँछ नि त्यही तपाईको प्रमुख नम्बर हुन्छ सवारी साधनको, हैन। जस्तो 1 2 3 4 5 6 मान्नुहोस् तपाईको सवारी साधनको नम्बर 1 2 3 4 5 कतिवटा अङ्क भयो? 5वटा भयो, हैन। पछाडिबाट चारवटा अङ्क भनेको 1 छोडेर कति भयो? 5 4 3 2, यी चारवटा अङ्क जोड्दा जति अङ्क आउँछ नि, हैन, त्यो तपाईको, हैन, जस जोड्दाखेरि जति नम्बर आयो त्यो तपाईको नम्बर भयो, यानि कि शुभ र अशुभ, हैन, त्यही तपाईको प्रमुख नम्बर हुन्छ। जस्तो तपाईको वाहनको अन्तिमबाट जुन चारवटा अङ्क छन् 1 2 3 4, जसलाई जोड्दा नम्बर आयो मैले भने अघि 1 2 3 4 5वटा नम्बर छन् मानौ, तपाईले कति जोड्नुभयो? 4 3 2 1 जोड्नुभयो, अथवा तपाई पछाडिबाट 5 4 3 2 जोड्नुभयो। 5वटा अङ्क छन् भने अगाडिको एकलाई छोड्नुभयो, पछाडिबाट 4वटा जोड्दाखेरि के भयो? 2 3 4 5 भयो, जसलाई जोड्दा 10 भयो है। र वाहनको नम्बर तपाईको कति भयो? 1 भयो। र यही 1 तपाईको वाहनको मुख्य नम्बर हुन गयो। चारवटा अङ्क जोड्दाखेरि जति नम्बर आयो त्यसको अगाडिको नम्बर नै तपाईको के भयो? नम्बर भयो र मुख्य नम्बर भयो। र यो मुख्य नम्बर अथवा अङ्क जुन हुन्छ नि, वाहनको स्वामी अङ्कसँग मेल खाएको हुनुपर्छ भनिन्छ। हरेक वाहनको, हरेक सवारी साधनको स्वामी नम्बर अलग अलग आउँछ र त्यो अङ्कसँग मेल खाएको अङ्क तपाईको वाहनको अङ्कसँग मेल खायो भने बहुत राम्रो फाप्ने शुभ हुने मानिन्छ। सामान्यतया तपाईले यी सबै कुराहरूका विषयमा हेक्का राख्न सक्नु भएन भने पनि सरसरी तपाईको वाहनको मुख्य अङ्क 8 नआओस् हैन, 8 राख्नबाट बस्नुहोला। जस्तो तपाईको वाहनको चारवटा अन्तिम अक्षर 6002 छ मान्नुहोस् है, तपाईको टोटल नम्बर जति भए पनि पछाडिबाट गन्दाखेरि 2006 अथवा अगाडिपट्टिबाट 6002 भयो भने यो जोड्दा कति आयो? 8 आयो। हो, यो 8 नम्बर चाहिँ वाहनको हुनु हुँदैन, सवारी साधनमा 8 अङ्क आउनु हुँदैन। अर्को कुरा, जस्तो तपाईको वाहनको अन्तिम चारवटा अङ्क हुन्छ नि, 2220 भयो मान्नुहोस् एकछिनका लागि, कति भयो जोड्दा? 6 भयो है। वाहनको नम्बर 6 अङ्क मुख्य अङ्क भयो भने चाहिँ एकदमै राम्रो हुन्छ फेरि हैन। चारवटा अङ्क जोड्दा मूल अङ्क 6 आयो भने बहुत राम्रो। 6 अङ्क शुभ अङ्क हो, शुभ नम्बर हो, शुक्रको अङ्क, वाहनको अङ्क नम्बर भएको बहुत राम्रो मानियो यो, यसले एकदमै राम्रो पर्फर्म गर्छ। अब फेरि तपाईको गाडी वाहनको हैन चारवटा अङ्क जोड्दा मूल अङ्क भनेको अगाडिको अङ्क 4 आयो भने चाहिँ त्यसको चाहिँ मेल हुनुपर्छ, त्यसलाई सुट हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। 4 अङ्क आयो भने चाहिँ के हुनुपर्छ? मेल हुनुपर्छ है। सुन्नुस्, अझ यसलाई म तपाईलाई डिटेलमा बुझ्ने गरी बताउँछु। 4 अङ्क त्यति नराम्रो त होइन, तर तपाईको स्वामी अङ्कसँग तालमेल चाहिँ हुनुपर्छ यो फाप्नका लागि हैन। तपाईलाई 4 अङ्क फाप्छ कि फाप्दैन, जस्तो टोटल अङ्क जोड्दाखेरि तपाईको मूल अङ्क 4 आयो भने त्यो 4 तपाईलाई फाप्छ कि फाप्दैन भनेर हेर्नुपर्छ। यदि यति कुरा त तपाईले हेक्का राख्न सक्नुहुन्छ नि हैन र। अब अर्को कुरा के सावधानी अपनाउने त सवारी साधनवालाले हैन, जहिले पनि आफ्नो सवारी साधन साफ सुथरा राख्नु पर्यो। एउटा कुरा, जसको सवारी साधन साफ सुथरा हुँदैन त्यो मान्छेले अनेकन प्रकारको दुःख शास्ति पाउँछ र विश्वकर्माबाट लिन सक्ने लाभ उसले लिन सक्दैन। एउटा कुरा, वाहनको अगाडि ड्यासबोर्डमा कुनै पवित्र देवी देवताको हैन इष्ट देवताको चित्र सङ्केत लगाएर वाहनमा बसेर हिँडेको राम्रो हुन्छ। अर्को कुरा, वाहनमा बसेर सवारी साधनमा बसेर भोजन कहिले पनि गर्न हुँदैन, किनकि वाहनमा जुठो खस्नु, जुठो पर्नुलाई शुभ मानिँदैन। ए के फरक पर्छ र, ऐस गर्नका लागि, सुख शैल गर्नका लागि त किनेको हो नि, विलासी वस्तु हो, विलासी वस्तुमा बसेर खान नपाए त कहाँ हुन्छ भन्ने कतिपय मित्रहरूलाई लाग्छ, तर गलत। कहिल्यै पनि विश्वकर्मा हैन सवारी साधनमा बसेर भोजन ग्रहण नगर्नुहोला। यदि तपाईँको वाहनमा खाना खानै पर्ने स्थिति आयो भने ड्राइभिङ सिटमा बसेर कहिले पनि नखानुस् र खाइसकेपछि तुरुन्त सफा गर्नुस्। सकेसम्म आफ्नो गाडीमा बसेर सवारी के अरे भोजन ग्रहण नगर्नुस्। गर्नै पर्ने परिस्थिति आयो भने पनि ड्राइभिङ सिटमा बसेर कहिले पनि नखानुहोला है। वाहनमा मांस मदिरा गर्नबाट टाढा रहनुस्। वाहन सवारी साधनमा जसले मांस मदिरा सेवन गर्छ उसको वाहनले कहिले पनि साथ दिँदैन। अर्को कुरा, दुःख दिइरहन्छ। वाहन चलाउनु अगाडि आफ्ना गुरु इष्टदेवको स्मरण जहिले पनि गर्नुहोस् अथवा रामचरित्र मानसको अंश स्मरण गर्न पनि सकिन्छ। रङ्ग महत्त्वपूर्ण भयो, अङ्क नम्बर अङ्क महत्त्वपूर्ण भयो। यो बाहेक अर्को एउटा कुरा पनि बाँकी छ, तपाईँलाई बताइहाल्छु जाँदा जाँदै कि तपाईँलाई यसबाट पनि तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ है। वाहन यानि कि सवारी साधन कसको नाउँमा किनेको, किन्ने कसको नाउँमा हो, उसको ग्रहसँग तालमेल गरेर गराएर किन्नुपर्छ चढ्ने मान्छेले है। तपाईँ चढ्ने मान्छे फरक हो हैन, तपाईँ किन्ने मान्छे फरक हो। जस्तो बुढीको नाउँमा, श्रीमतीको नाउँमा गाडी किन्नुभयो, चढ्नेको हो, डेली चलाउनेको हो, श्रीमान हो हैन। अब तपाईहरुको तालमेल त्यहाँनिर तपाईहरुको दुईटाको ग्रहको तालमेल पनि जानेर किन्नुपर्ने हुन्छ है हैन। अब जसको नाउँमा त्यो सवारी साधन किन्ने हो उसको कुण्डलीको ग्रह अनुकूल पनि हुनुपर्छ भन्न खोजेको। तपाईले नयाँ वाहन नयाँ सवारी साधन किनेर ल्याउनुहुन्छ नि, सोरुमबाट ल्याए पनि कसैसँग सेकेन्ड ह्यान्डमै लिए पनि तपाईको लागि त त्यो नयाँ हो हैन। किनेर ल्याएर सिधै हनुमानको मन्दिरमा जानुस् हैन र हनुमानको तपाईले पहिला पूजा गर्नुस् हनुमान मन्दिरमा जाने, हनुमानको पूजा गर्ने, वाहन पूजा गराउनुस् र हनुमानको शरीरमा लागेको सिन्दुर जुन हुन्छ नि त्यो तपाईले ल्याउने र हनुमानको शरीरको चरणमा लागेको टीका सिन्दुर ल्याएर तपाईको सवारी साधनको अगाडिको बोनट ड्यासबोर्डमा स्वस्तिक चिन्ह बनाइदिनुस्। यसपछि मात्रै तपाईले वाहन सवारी साधन प्रयोग गर्न आरम्भ गर्नुस्। यसो गर्दा राम्रो हुन्छ। हनुमानले तपाईलाई कुनै पनि प्रकारको तपाईको यात्राबाट सुखद लाभ तपाईलाई प्राप्त गराउनुहुन्छ। जतिसुकै लामो यात्रा भए पनि यात्राको दौरानमा दुःख परेशानी आउनबाट तपाईलाई बचाउनुहुन्छ। यदि तपाईको कुनै गुरु इष्टदेव हुनुहुन्छ भने पनि उहाँमा तपाईले आफ्नो वाहन लगेर समर्पित गर्न सक्नुहुन्छ, वाहनको पूजा गराउन सक्नुहुन्छ। तर हनुमानको शरीरको सिन्दुरले बोनटमा स्वस्तिक चिन्ह बनाउन बिल्कुलै नभुल्नुहोस्। जब तपाईले नयाँ सवारी साधन किन्नुहुन्छ, चाहे सेकेन्ड ह्यान्डमा किन्नुहोस् चाहे सोरुमबाटै किन्नुहोस्, यो एकदमै लाभकारी हुन्छ मेरो प्रिय महोदय। सवारी साधनका विषयमा आज मैले यति कुरा गरेँ। कृपया यो महत्त्वपूर्ण जानकारी अरू मित्रहरूसम्म पुर्याएर साथ दिनुहोला। अहिले बिदा माग्छु, जय होस्।